आज भदौ 11 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा एकदम झिनो सामान्य बढोत्तरी भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 1998 बिन्दु आसपासमा आइपुगेको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त र आगामी नेप्सेको यात्रा के कस्तो रहन सक्छ, टेक्निकली नेप्सेको यात्रा के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलोसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध।
हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ, एकदम सानो बुलिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ आज एकदम थोरै छ। एक अर्बको पनि कारोबार आउन सकेन, 99 करोडभन्दा केही करोड केही कमीको आएको छ कारोबार। मार्केट पार्टिसिपेसन एकदम घट्दै गइरहेको छ। लगानीकर्ताहरू बजारमा चाहिँ सन्तोषजनक नरहेको, लगानीकर्ताहरूको मार्केटमा उत्साह नरहेको, मार्केटप्रति पोजिटिभ सेन्टिमेन्ट नरहेको रूपमा हामी बुझ्न सक्छौँ। 1 अर्बभन्दा पनि कमको कारोबार आउनुलाई चाहिँ एकदम धेरै लगानीकर्ताहरू चाहिँ बजारप्रति धेरै नै निराश रहेको, सन्तोषजनक नरहेको रूपमा हामीले बुझ्न सक्छौँ। र पहिला पहिला पनि 1 अर्बभन्दा कमको कारोबार आउने गरेको थियो। त्यसपछि एकदम कारोबार निल भएपछि चाहिँ बजारले एउटा ट्रेन्ड लिएको थियो र कारोबार रकम बढ्दै गएको थियो। अब पनि फेरि कारोबार रकम बढ्नको लागि चाहिँ केही मार्केट बढेर गयो भने कारोबार रकम बढ्ने चाहिँ अनुमान गर्न सकिन्छ, घट्दै गयो भने कारोबार रकम फेरि पनि कम कम हुने अपेक्षा गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेर्नु। आज बजार ओपन भए लगतै केही साइडवेज बसेर अलिकति तल आएको थियो र आजको लागि डे लो क्रिएट गरिसकेपछि भने बजार राम्रो माथितिर गएको देख्न सकिन्छ। 15-16 पोइन्टले बढेको बजारमा फेरि पनि सेलरहरू नै ह्याप्पी भएको देख्न सकिन्छ। फेरि माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई ब्रेक नगरी फेरि तलतिर गएको देख्न सकिन्छ। यसरी केही राम्रो बढेको बजार चाहिँ फेरि पनि घटेर नै घटेको छ, तर आजको लोएस्ट पोइन्टभन्दा चाहिँ केही माथितिर नै बजार बन्द भएको छ, करिब 5 पोइन्टले बढेको छ बजार। यसरी ट्रेन्ड एनालाइसिस गर्ने हुन्छ 5 मिनट्स टाइम फ्रेममा। बजारले एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको थियो, एउटा लो क्रिएट गरिसकेपछि भने बजार पुलब्याकको लागि भए पनि माथितिर जान खोजेको रूपमा हामी देख्न सक्छौँ। बजारले आज एउटा हाई क्रिएट गरेपछि बजारले मोमेन्टम लुज गरे पनि च्यानल भने अझैसम्म पनि ब्रेक गरेको छैन, डाउन ट्रेन्डको च्यानल क्रिएट गरिसकेको छैन। मोमेन्टम केही कमजोर भए पनि स्टिल मार्केट चाहिँ पुलब्याकको लागि माथितिर जान सक्ने बजारले चाहिँ प्याटर्न स्टिल भ्यालिड नै राखेको छ। मार्केटले यो एउटा लो क्रिएट गरिसकेपछि बजार चाहिँ केही अझै पनि माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ एउटा लो लगाइसकेपछि पुलब्याकको लागि चाहिँ बजार माथितिर जान खोजेको रूपमा हामीले लिन सक्छौँ। सेम कुरा छ 15 मिनट्स टाइम फ्रेममा। बजारले चाहिँ तल आउने क्रममा अगाडिको लोभन्दा तल चाहिँ सस्टेन गर्न सकेको छैन, जसले गर्दा बजार केही माथितिर जान सक्ने पोसिबिलिटी स्टिल पनि छ। यदि नेक्स्ट एटेम्पटमा बजारले चाहिँ माथि जाने क्रममा यो हाईलाई पार गर्दै बजार माथितिर जान्छ भने बजार 2030-40 को रेन्जमा फेरि पनि पुग्न सक्छ र फाइनली बजारले 2052लाई पार गर्दै माथितिर जान्छ भने चाहिँ बजारको चाहिँ क्लियरली नै बजारको प्याटर्न चाहिँ बुलिस हुनेछ र 15 मिनटसम्म बजारको मुभ चाहिँ पोजिटिभ रहनेछ भनेर हामीले लिन सक्छौँ। अहिले सर्फेसले हेर्दा चाहिँ बजारले यो आज साइडवेज बसेको रूपमा लिन एउटा लो क्रिएट गरेको छ र बजारले एउटा हाई क्रिएट गरेको छ र त्यो बिचमा नै बजार चाहिँ घुमिरहेको छ। खासै अरू कुनै स्ट्रक्चरहरू चेन्ज गर्न सकेको छैन बजारले। ओभरअलमा 15 मिनट्समा साइडवेज छ र साइडवेज कहाँनिर छ भन्दा घटिरहेको बजार डाउन ट्रेन्डको मार्केटमा चाहिँ साइडवेज बसिरहेको छ भन्ने हामीले हेर्न सक्छौँ। बजार माथितिर जानको लागि चाहिँ यदि आजको हाईलाई पार गर्दै बजार माथितिर लाग्छ भने बजार केही माथितिर जान सक्ने पोसिबिलिटी राख्छ र बजारले चाहिँ यो 2052 पार नगरेसम्म चाहिँ स्टिल माथि गएर फेरि पनि तलतिर जाने हो कि भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ स्टिल पनि रहन्छ। त्यो कुराहरू हामीले हेर्न सक्छौँ। ओभरअलमा साइडवेज छ भनेर हेर्न सकिन्छ। त्यसै गरी आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा बजारको चाहिँ लोवर लोको सिरिज छ र बजारले चाहिँ अहिले केही करेक्सन दिने क्रममा चाहिँ अगाडिको लोभन्दा तल नगइकन फेरि पनि माथितिर जाने इन्डिकेसन चाहिँ गरेको छ।
अब बजार माथि जाने क्रममा बजारको लागि चाहिँ रेजिस्टेन्स भनेको चाहिँ हाम्रो 2094मा नै हुन आउँछ। यो भनेको एउटा माइनर नै पोइन्ट हो, यसलाई चाहिँ हामीले खासै त्यति महत्त्व दिनु पर्दैन। बजारले चाहिँ माथि जाने क्रममा यदि यो जुन अगाडिको लो छ 1989को, 1989को, यदि यो लोभन्दा बजार तल जाँदैन, बजार माथितिर लाग्छ भने बजारले चाहिँ रेजिस्टेन्स फेस गर्ने भनेको 2057देखि 2094को रेन्जमा नै। यो लेभललाई पार गरेर बजार माथि जाँदैमा त्यति इफेक्टिभ चाहिँ हुँदैन, त्यो कुराहरू हामीले हेर्न सक्छौँ। बजारको लागि चाहिँ त्यो एउटा चाहिँ जस्ट एउटा लगानीकर्तालाई चाहिँ झुक्काउने खालको पोइन्ट मात्र हुनसक्छ अहिलेसम्म हामीले हेर्दाखेरि। सो बजार चाहिँ एउटा साइडवेज प्याटर्नमा छ, तल्लो रेन्जमा आएर चाहिँ बजार साइडवेज बसिरहेको छ र मोर लाइकली तलतिर जान सक्ने पोसिबिलिटीलाई हामीले नकार्न सक्दैनौँ, किनभने बजार ओभरअल चाहिँ डाउन ट्रेन्डमै छ। त्यसै गरी डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने आज एउटा चाहिँ इनसाइड बार क्यान्डल बनेको छ। बुलिस क्यान्डल बने पनि हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको हुनाले आज यो क्यान्डललाई चाहिँ हामीले एनालाइसिसमा प्रयोग गर्न मिल्दैन, हामीले प्रयोगमा ल्याउनु हुँदैन एनालाइसिस गर्नको लागि। र हामीले सर्फेसले हेर्छौँ भने चाहिँ जुन यो माथि जाने क्रममा यो एउटा बुलिस बियरिस इन्गल्फिङ क्यान्डल बनेको थियो। बियरिस इन्गल्फिङ क्यान्डल बनिसकेपछि बजार केही तेज तल पनि झरेको छ अर्को कन्टिन्युसन क्यान्डलले, र यो क्यान्डलले तलतिर डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न चाहिँ इन्डिकेट गर्ने भएको हुनाले, कन्टिन्युसन क्यान्डल भएको हुनाले आगामी दिनमा बजार घटेर तलतिर जान सक्ने नै पोसिबिलिटी छ भन्ने हजुरको हिजोको भिडियोमा राखेको थिएँ र त्यो अझै पनि भ्यालिड छ। आज बजार के माथितिर जान सक्छ भन्ने कुरा चाहिँ अगाडिको लोभन्दा थोरै तल आएर क्लोजिङ माथि गरेको हुनाले यसलाई हामीले लिक्विडिटी स्विप भन्छौँ। थोरै लिक्विडिटी स्विप गरेको भएर बजार चाहिँ माथितिर गएको भनेर हामीले विश्लेषण गर्न सक्छौँ। सो बजार चाहिँ still down trend continuation pattern छ र केही माइनर माइनर पुल ब्याक गयो भने बजारले डेली टाइम फ्रेममा भने कुनै पनि किसिमको मेजर टाइम फ्रेमको पुल ब्याक दिएको छैन। र यदि बजार माथि जान्छ भने पनि 2052 पार गरेर यदि माथि लाग्छ भने हाम्रो अझै स्टिल रेजिस्टेन्स चाहिँ यति नजिकै हुन आउँछ। बजारले चाहिँ 2094को लेभललाई पार नगर्न पनि सक्छ। 2094 लेभललाई पार गर्यो भने चाहिँ बजार केही माथितिर जान सक्ने, 2150देखि 2200सम्म चाहिँ फेरि पनि बजारले यात्रा तयार गर्न सक्ने बुझ्न सकिन्छ। सो यदि बजार माथि जानु छ भने चाहिँ बजारले 2094लाई पार गर्दै माथितिर लाग्छ। यदि माथि जानु छैन भने चाहिँ बजारले यही भर्खरै रिसेन्ट हाई जुन 2094मा रहेको छ, 2052मा रहेको छ, यो हाईलाई नै पार नगर्न सक्ने हामी बुझ्न सक्छौँ। र बजार तल आउने क्रममा बजारले चाहिँ 1920देखि 1950को एउटा जोन रहेको छ। यो जोनबाट चाहिँ के बजारले रियाक्सन दिन सक्ने अनुमान गर्न सकिन्छ। यदि हजुरहरूले अलिकति ठुलो टाइम फ्रेममा हेर्नुहुन्छ, अब बजार यो लेभलमा कहाँ आउँछ कहिले आउँछ थाहा हुँदैन। यदि आफ्नो सेटअप स्ट्राटेजी गर्ने बेलामा चाहिँ हजुरहरूले यदि बजार चाहिँ यो लेभलमा आउँछ भने लगभग लगभग यसरी यो लेभलमा आउँछ नि, यहाँबाट जाने क्रममा चाहिँ अलिकति केही बिगर मुभ दिएर अनि बल्ल बजार चाहिँ फेरि तल्लो लेभलमा चाहिँ जाला कि भनेर यसरी चाहिँ हेर्न सकिन्छ। अब यो भनेको पोसिबिलिटी हो, प्रोभाबिलिटी हो, कसरी मुभ हुन्छ, कुन पोइन्टबाट रियाक्ट हुन्छ भन्ने कुरा त्यो चाहिँ थाहा हुँदैन है। र यो लेभलबाट के रियाक्सन जान सक्ने पोसिबिलिटी चाहिँ छ भनेर हजुरहरूलाई सेयर गर्न चाहन्छु। यदि हजुरहरू the smart money concept advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुर कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्न सक्नुहुनेछ। अब कन्क्लुजनमा जाउँ। 5 मिनट्स टाइम फ्रेममा एउटा लो लगाइसकेपछि बजार केही माथितिर पुल ब्याकको लागि भए पनि माथितिर जान खोजेको जस्तो देखिन्छ। मोमेन्टम भने केही कमजोर भएको प्रष्ट देखिएको छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा बजारले एउटा चाहिँ यो तलतिरको च्यानल क्रिएट गर्ने क्रममा यो एउटा 1989मा अर्कै माथितिर जाने प्रयास गरेको छ, तर बजारले चाहिँ यो high still not yet confirm. बजार चाहिँ यो हाई र यो लोको बिचमा रहन्जेलसम्म चाहिँ हामीले बजारको डिरेक्सन यही डिरेक्सनमा छ भनेर भन्नको लागि चाहिँ अलिकति कठिन हुन्छ। आगामी दिनमा बजारले आजको हाईलाई पार गर्छ भने माथितिर जान्छ, तलतिरको लागि त सो त अब डाउन ट्रेन्डको मार्केट छ हामीले भन्नु परेन। र आवरली टाइम फ्रेममा बजारले चाहिँ एउटा साइडवेजको प्याटर्न क्रिएट गरेको छ। बजार तल्लो रेन्जमा आएर चाहिँ यत्तिकै ओभरल्यापिङ क्यान्डल्सहरू बनाइरहेको देख्न सकिन्छ। र अन्तिमको क्यान्डल हेर्छौँ भने पनि खासै त्यस्तो बजार तेज माथितिर जान्छ जस्तो देखिएको छैन, अगाडिको क्यान्डलमा चाहिँ आएर रियाक्सन गरेको छ। सो यहाँबाट माथि जान्छ भने चाहिँ बजारको लागि चाहिँ हामीले यो 2057देखि 2094सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ आजको हाईलाई पार गर्दै माथि जान्छ भने। र डेली टाइम फ्रेममा भनिहालेँ इनसाइड बार प्याटर्न चाहिँ खासै एनालाइसिसमा प्रयोग गर्नु पर्दैन, हामीले यो कुराहरू बुझ्न सक्छौँ। ओभरअलमा आजको एनालाइसिस जुन हिजोको एनालाइसिस थियो लगभग लगभग त्यसलाई नै हामीले आधार मान्दा चाहिँ हुने कुराहरू हामी बुझ्न सक्छौँ।
हजुरहरुलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरुलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।